पठाउनु भएको। फेरि मेरो आमा रुइहाल्नुहुन्छ, नरुन्नु है, नरुन्नु न, नरुन्नु। यत्रो हो भने त हाम्रो परिवार सबै छौँ आज है। हातको मैला सुनको थैला के गर्नु धनले होइन, सागर सिस्नु खाएकै बेस आनन्दी मनले भने जस्तो उहाँहरूले। हेलो साथीहरू नमस्ते, हजुरहरूलाई आजको हाम्रो भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र आज चाहिँ तपाईँहरू सामु हामीले हाम्रै महलको अगाडि चट्ट बसेर भिडियो सुरु गर्दैछौँ। र भिडियो चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरिसक्नुभयो होला। सो आज चाहिँ हामीले तपाईँहरू सामु होइन, हिजोको अघिल्लो भिडियोमा चाहिँ हामीले पैसाहरू लिएको थियौँ र कहाँबाट लिएको भन्ने कुराहरू तपाईँहरू सामु अगाडिको भिडियोमा हामीले खुलाएको थियौँ भने, र यो भिडियोमा चाहिँ हामीले तपाईँहरू सामु किन आयो त यो भिडियो र कहाँ के को लागि आएको भन्ने कुराहरू चाहिँ यो भिडियोमा भन्ने छौँ र लगेर दिने पनि छौँ है त साथीहरू। विशेष गरी यति धेरै पैसा दुःख होइन, सङ्घर्ष खुन पसिना बगाएर पठाइदिनु भएको हाम्रो युएसए बस्दै आउनुहुने नाना दाजु भाउजूहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। तर उहाँहरू त अब साइनोले त हाम्रो केही पनि पर्नुहुन्न, तर पनि भावनाको नाता अलिकति राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले रगतको नाताभन्दा भावनाको नाता राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले हामीलाई र पैसा चाहिँ हाम्रै लागि पठाइदिनु भएको है विशेष, र हामीलाई यति धेरै पैसा पठाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले चाहिँ नलिने पनि भनेको धेरैचोटि होइन, तर उहाँहरूले चाहिँ के भन्नुभयो भने लिनु भएन भने हामी रिसाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यही भएर चाहिँ हामीले अब स्वीकार्न बाध्य भयौँ। त्यसैले चाहिँ हामीले पैसा स्वीकार्यौँ साथीहरू। खासमा फेरि उहाँहरूले पैसा पनि हालिदिन्छु भनेर चाहिँ भन्नुभएको थिएन क्या, तपाईँको नम्बर दिनु अनि नाम दिनु भनेर चाहिँ नम्बर र नाम दिएको थियौँ। अनि उहाँहरूले चाहिँ पैसा हालिदिइसकेपछि चाहिँ फेरि म्यासेज गर्नु भइरहेको थियो। अनि त्यसपछि चाहिँ अब निकाल्नु होला, अब निकाल्नु भएन भने हामी रिसाउने छौँ भन्नुभयो। र उहाँहरूले भन्नुभएको छ कि नाम र फोटोहरू चाहिँ उहाँ भन्दा पनि केही फरक पर्दैन भन्नुभएको छ। र उहाँको घर चाहिँ पहिला चाहिँ झापा थियो अरे, अनि झापामा अनि त्यसपछि अहिले चाहिँ हाल युएसए बस्दै आइराख्नु भएको छ। उहाँबाट युएसएबाट चाहिँ उहाँहरूले हाम्रो परिवारको लागि पैसा पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र तपाईँहरूको माया साथ सपोर्ट त यति धेरै पाइरहेको थियौँ, तर पनि अब यति धेरै अब पैसा पठाइदिएर हामीलाई अझै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र पैसा चाहिँ हाम्रो परिवारको लागि पठाइदिनु भएको छ होइन विशेष, र म कति कति पठाएँ पनि भन्ने छु है त। अनि विशेष म फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि धेरै धेरै माया, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले माया साथ सपोर्ट होइन, लाइक कमेन्ट सेयर गरेर आज 25,000 सब्सक्राइब पनि पुऱ्याउन सफल बनाइदिनु भएको छ हामीलाई, धेरै धेरै खुसी लागेको छ हामीलाई चाहिँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र त्यही हो, पैसा चाहिँ हाम्रो परिवारकै लागि हो। र अघिल्लो भिडियोमा अलिकति भिडियो लामो हुन्छ भनेर चाहिँ तपाईँहरू सामु हामीले भनिनौँ, त्यही हो, सरी त्यसको लागि। र यो भिडियोमा चाहिँ सम्पूर्ण डिटेलहरू भन्ने छु है त। र पैसा चाहिँ मैले यहीँ बोकिरहेको छु साथीहरू, देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ पैसा धेरै छ, कति भने हाम्रो जेठी भाउजूको लागि पठाइदिनु भएको छ विशेष। जेठी भाउजू चाहिँ अस्ति भर्खरै सुत्केरी भएको, अनि मेरो दाइ हुनुहुन्छ, दाइ र भाउजू। र उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँले नै कपडाहरू किनेर यता त्यता दिनु भन्दै हुनुहुन्थ्यो। मैले अलिकति खासै कपडाहरू किनेको छैन, त्यही भएर चाहिँ उहाँहरूलाई नै पैसा दिँदैछु र उहाँहरूलाई नै भन्ने छु कपडाहरू किन्नु बच्चाको लागि, आमाको लागि पनि, र विशेष फलफुलहरू पनि किनेर खानु होइन भनेर चाहिँ म भन्ने छु। र उहाँहरूलाई नै पैसा चाहिँ म जिम्मा लगाउँदैछु। र हाम्रो जेठा भाउजू र जेठी भाउजू र जेठा दाईको लागि चाहिँ 18,000 पठाउनु भएको छ उहाँले। र अनि मेरो आपा र आमाको लागि पनि पठाउनु भएको छ विशेष, आपालाई 10,000 र आमालाई 10,000 गरेर 20,000 पठाउनु भएको छ। र मेरो भाइ बहिनी अनि मेरो माइला दाई माइली भाउजूको लागि पनि पठाउनु भएको छ। खासमा अब सबैको लागि पठाउनु भएको छ है त।
र मेरो माइला दाई र भाउजूलाई 4000 पठाउनु भएको छ। अनि मेरो कान्छी बहिनी र कान्छा भाइको लागि चाहिँ 1-1 हजार पठाउनु भएको छ। र हाम्रो लागि पनि पठाएको छ। हाम्रो लागि चाहिँ कति पठाएको त्यो चाहिँ भन्दिनँ होइन। र हाम्रो लागि चाहिँ सबैभन्दा धेरै पठाउनु भएको छ उहाँहरूले। र पैसा चाहिँ यहाँनिर छ। र लगेर दिएको भिडियोहरू पनि तपाईँहरू सामु राख्नेछौँ। किन हाँसेको? र दिएको भिडियोहरू पनि तपाईँहरू सामु राख्नेछौँ है त। अनि त्यही हो, छोरी चाहिँ यहाँ बसिराख्नु भएको छ। यहाँनिर चाहिँ पैसा लगभग मैले टोटल हिसाब पनि गरेको छैन कति छ भन्ने कुरा होइन। अब त्यही हो, उहाँ गएर म सबैलाई दिनेछु। र अहिले चाहिँ ठ्याक्क भात खाने समय पनि भएको छ। अहिले चाहिँ हामीले भात खाएर घरतिर जाँदैछौँ। र घरबाट निस्कँदा चाहिँ गाउँबाट पुस्टेकारी हुन्छ नि, पुस्टेकारीको सुँगुरलाई चारो लिएर आउनेछौँ एक एक भारी बुढी र म। अनि फेरि भोलि अर्कै काम छ कि साथीहरू, इम्पोर्टेन्ट काम छ, त्यही भएर चाहिँ आज नै सबै कुराहरू गरिसक्नुपर्ने छ। त्यही हो। अनि हाम्रो पैसा पठाउने नाना दाजुलाई के भन्छौ त बुढीले?
धेरै धेरै धन्यवाद।
अलि साह्रो भन्नु पऱ्यो क्या, नलजाउ न, लजाउनु हुँदैन, लजाउनु हुँदैन क्या जिन्दगीमा। लाजले भनेको होइन पछि पार्छ मान्छेलाई, लजाउनु कहिले पनि हुँदैन।
होइन, लजाएको छैन। ए धेरै धेरै धन्यवाद।
यति हो।
अनि धेरै धेरै माया गरिदिनु होला।
ल साथीहरू, मेरो बुढीको खै अब त्यो धामी बस्दा के भन्छ, धामी निस्कँदा पनि वाक्य फुट्नलाई निकै समय लाग्छ क्या। अब रुनु थाल्यो बुढी फेरि। यस्तो हुन्छ क्या छोरी मान्छेको भनेको, यत्रो मन हुन्छ, सानो मन, अनि रुइहाल्ने, अनि अब छिटै फकिहाल्ने, सानो कुरामा खुसी हुने, सानो कुरामा दुखी हुने होइन। र त्यही हो साथीहरू, धामी बस्दा अब धामीहरू निस्किँदा पनि वाक्य फुट्नलाई चाहिँ समय लाग्छ नि त, त्यस्तै हो। मेरो बुढीको वाक्य फुट्नलाई लगभग 3 वर्ष भइसक्यो है, मसँग बिहे गरेको 4 वर्ष नै भइसक्यो। वाक्य फुटेको छैन, वाक्य फुटेको छैन साथीहरू। वाक्य कहिले फुट्छ होइन, हेरौँ
फुटाउँछु साथीहरू, अहिले थोरै त्यो
कहिले। लुकेर होइन कि अगाडि आएर बोल्नु पऱ्यो नि त। ल साथीहरू, अब हामी त्यही हो, बुढीलाई म प्र्याक्टिस दिँदैछु, कुनै भिडियोतिर बोल्दै आउँछ।
फुटाउँछु।
यो पैसा चाहिँ म गाउँको घरमा लगेर सबैलाई बाँटिदिनेछु। अनि गाउँको घरमा मैले खाना खाने बेला भएको होला, 9:30 बजी झर्छु भनेको हामी है, त्यही हो, हामी झर्नेछौँ।
नगर न
र तपाईँहरूलाई के कस्तो लाग्छ जिज्ञासा प्रतिक्रियाहरू छोड्न सक्नुहुनेछ है त। तपाईँहरूले भिडियो हेरेर साथ त दिनुभएको छ र पनि अब यति धेरै माया होइन, यति धेरै सहयोग र यति धेरै पैसाहरू पठाएर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो युएसए बस्दै आउनुहुने सम्पूर्ण फ्यामिली परिवार, नाना दाजु भाउजू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अब चाहिँ हामी गाउँतिर लाग्छौँ है त। ल साथीहरू, हामी घर आइसक्यौँ है। अनि हिजो चाहिँ सानो थियो अडिङ्गला चाहिँ कत्रो बनाइसकेको छ क्या, कति छिटो माथि छ। हिजो मैले देखाएको तपाईँहरूलाई, रातभरि पनि लाउँछ कि क्या, तर देख्नु चाहिँ देखेको छैन है। तपाईँहरूले क्यामेरामा चाहिँ देख्नुभयो होला, जुम तान्नु मिलेको भए चाहिँ मिल्थ्यो। सबैजना खाना खानु हुँदो रहेछ। मम आपा। ल साथीहरू घर आइसक्यो है त। त्यो अडिङ्गाल चाहिँ अब एक महिनामा चाहिँ यत्रो बनाउँछ। के भरे आमा?
काले केटा पक्रिरहेछ,
ए
काले केटालाई पक्रेको यहाँ,
ल यहाँ चाहिँ हाम्रो नाति पक्रेर बसिराख्नु भएको रहेछ। आमा चाहिँ भाइ भतिज भतिज।
काले केटालाई
बोलाउनु लाउनु पर्छ
ल अहिले त अनि भाउजू भाउजू जस्तै हुँदैछ है।
अनि मोटाइ पनि रहेछ नि त।
दुरुस्तै
ए भाउजू भाउजू जस्तै
ए एक दुई दिनमा आउनुहुने अरे भन्नुभयो नानालाई पोलेको पकाउनु।
भनेकै छुइनँ मैले त।
घोचिन्छ है छोरी।
रुयो नि।
माया माया गर्नु माया।
माया चुप्पो गर्दा, चुप्पो गर्दा न, चुप्पो गर्दै न, चुप्पो चुप्पो माया गर्दै न।
आइ अब ऊ हेर न मुख बिगारिसक्यो केटाले, कान्छोले। ए उज्जवल कति साह्रो सुतेको हौ, उठ न।
युजल है साथीहरू, नाम चाहिँ युजल।
भात खाने
बहिनी त्यहाँनिर रहेछ। दाईहरू चाहिँ खाना खाँदै हुनुहुन्छ।
यहाँ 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 तिमीहरू भएकोमा
चित्त थोरै काम छ मेरो।
बेबी छोरा।
ल्याएर के भएर बोक्सी चढेछ, के भएको छ मेल्नासँग?
बिहानको भुँडी फुल्यो अरे छैला।
ल साथीहरू यहाँनिर चाहिँ दाइले रक्सी बसाइराख्नु भएको रहेछ। तिन पानी पानी फ्याँकिदिन्छु म। पानी फ्याँकेर पानी लगाइदिनु पर्यो। दाइहरू खाना खाँदै हुनुहुन्छ।
हिजो पातेको पारेको
भुँडी ढाडिएर
खाना नखानु।
चिसोमा त राखेँ।
समुद्र पारी जाउँ। आमा के हो यस्तो यो?
ल साथीहरू, म चाहिँ गाउँको घर पनि झरिसकेँ अघि नै। अनि सबैजनालाई भेला गर्दा ओर्दा अलिकति ढिलो पनि भयो। अनि फेरि दाइ र भाउजू चाहिँ खेताला जानुहुने अरे, माइला दाइ र भाउजू। अनि एकछिन रोकेर 10 10:30 भइसक्यो, 11 बजी भन्दा पनि कसैको 10 बजी कसैको 11 बजी खेताला जान्छ नि त यतातिर। अनि त्यही भएर चाहिँ एकछिन दाइहरूलाई रोकेको, फेरि भरे खेताला जाँदा मार्छ माथि। अनि त्यही हो, आमा चाहिँ यहाँ सुर्ती खाँदै हुनुहुन्छ। अनि आपा त्यहाँनिर नानीलाई जिस्काउँदै बसिराख्नु भएको छ। यता दाजु भाउजू, त्यहाँ कान्छा भाइ बहिनी, अनि त्यहाँ छोरा पक्रेर बसिराख्नु भएको छ। अनि दाइले रक्सी बसाउनु भएको रहेछ, मेरो वाइफ चाहिँ रक्सीमा पानी फ्याँकिदिँदैछ। त्यही हो, म चाहिँ यहाँनिर अब के गर्नुको लागि झरेको थिएँ भन्दाखेरि नि तपाईँहरूले अघि भनिसकेको छु, यसो पैसा दिनु थियो होइन सबैजनालाई।
बटुल सुकाइदिएको।
अब मैले कमाएको पैसा त होइन, अब उता युएसएबाट पठाइदिनु भएको होइन, मायाले पठाइदिनु भएको मायाको चिनो चाहिँ अब हामीले नस्वीकार्नु पनि सकेन, बाध्यता पऱ्यौँ। त्यही भएर चाहिँ यहाँनिर अब तपाईँहरू सम्पूर्णलाई देखाउँदै चाहिँ यो पैसा दिँदैछु। मेरो परिवारकै लागि थियो है त साथीहरू पैसा चाहिँ। यहाँ अब यो भाइले अस्ति हाम्रो छोरीलाई गिफ्ट दिनुभएको थियो फर्स्ट होइन, ऊ त्यहाँ हाँस्दै हुनुहुन्छ।
धन्यवाद भन।
ल अब यही पर्समा पैसा झारेर आएको छु साथीहरू, यहीँनिर छ। अनि यो पैसा चाहिँ म सबैलाई अब उहाँहरूले भनेअनुसार दिनेछु। खासमा चाहिँ अब उहाँहरूले चाहिँ भन्नुहुँदै थियो कपडाहरू किनेर अनि फलफुलहरू किनेर तपाईँले पनि दिनु भन्दै हुनुहुन्थ्यो। त्योभन्दा पनि अब मैले नि पैसा नै दियो भने चाहिँ उहाँहरूले नै बरु अलिकति होइन उहाँहरूलाई चाहिने र अलिकति मनपर्ने कुराहरू किन्नु सक्नुहुनेछ भनेर चाहिँ मैले पैसा नै दिँदैछु सबैजनालाई। त्यही हो, अब तपाईँहरूलाई कस्तो लाग्छ? पैसाको बिट्टा यहीँ छ होइन। यो चाहिँ अब धेरै हो हाम्रो लागि चाहिँ, जीवनमा पहिलोचोटि यति कमाएको छैन है मैले चाहिँ। अब दाइले त कमाउनु भएको होला, जीवनमा मैले चाहिँ कमाएको छैन यति धेरै पैसा। ल अब पैसा पहिला दिन्छु अनि त्यसपछि गफ गरौँ है त साथीहरू। पैसा अब आपा आमाबाटै सुरु गर्छु म। आपा आमाको लागि 20,000 पठाउनु भएको छ, म दिन्छु 10-10 हजार। 2 3 4 5 6 7 8 9 10। यो चाहिँ आमाको लागि पठाउनु भएको। फेरि मेरो आमा रुइहाल्नुहुन्छ, नरुनु है, नरुनु न, नरुनु। यत्रो हो भने त हाम्रो परिवार सबै छौँ आज है। खुसीले रुनु भएको नि फेरि साथीहरू, मेरो आमा चाहिँ खुसीको आँसु हो, त्यो अनर्थ नलिनु होला है, कि दुःखले रुको आमा।
खुसीले रोएकै।
अस्ति हाम्रो अर्को नानाले पठाउँदा पनि रुनु भएको थियो, नरुनु। अनि उहाँहरूले पनि धेरै सम्झेको छ अरे हाम्रो परिवारलाई सबैलाई। अनि आपाको लागि यो 2 3 4 5 6 7 8 9 10, यो चाहिँ आपाको लागि। अब कपडाहरू किन्नु भन्नुभएको छ होइन, अनि यसो अलिकति राम्रो लगाउनु पर्यो आपाले पनि। तर अब गाउँघरमा जति राम्रो सफा लगाए पनि एकैछिनमा फोहोर चाहिँ भइहाल्छ। के गर्नु अब अलिकति दुःख आफ्नो ठाउँमा छ। अब आपाहरूले अलिकति पहिला पनि धेरै दुःख गर्दै आउनुभएको, अहिले पनि दुःख गर्नु छोड्नु भएको छैन होइन। अब त्यही हो, हामीले अलिकति सुख पनि दिनु सकेको छैन जस्तो लाग्छ, अब लगाउनुहुन्छ होला। अब चाहिँ यता हाम्रो दाजु भाउजूलाई गर्नु पऱ्यो है, जेठा भाउजूलाई, जेठा दाजु भाउजूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, दुईचोटि गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 16, 17, 18। हातको मैला सुनको थैला के गर्नु धनले होइन, सागर सिस्नु खाएकै बेस आनन्दी मनले भने जस्तो उहाँहरूले त्यही सोचेर पठाइदिनु भएको छ। धेरै खुसी लागिरहेछ हामीलाई चाहिँ। यो चाहिँ दाजु भाउजूको लागि विशेष। अब भाउजूले चाहिँ अब छोरालाई पनि राम्रो राम्रो अलिक तातो तातो कपडाहरू किनिदिनुहुन्छ अरे। मलाई नै किनिदिनु भन्नुभएको थियो, तर अब मलाई भन्दा अब भाउजूले नै यसो हेरेर किन्नुभयो भने होइन मन परेकोहरू अलिक राम्रो हुन्छ। अनि फलफुलहरू अनि घिउहरू यसो डाइटहरू पनि किनेर खानुहुन्छ अरे। यो चाहिँ दाजु भाउजूको लागि। ल दुवैजनाले पक्रिनु नि त, पक्रिनु भयो यो दाजु भाउजूको लागि है साथीहरू। अब यहाँनिर छ यो माइला भाउजू र माइली भाउजू र माइला दाजुको एकै ठाउँ दिन्छु म। 1 2 3 4। यो माइला दाजु र माइली भाउजूको लागि विशेष। यसले चाहिँ अब के हुन्छ होइन, यसो घर व्यवहारहरू चलाउनु छ भने चलाउनुहोस्। अनि यो चाहिँ भाइ र बहिनीको लागि के गर्नु भने यो चाहिँ के गर्नु त पैसाले
पैसा
सोचेको छैन होइन।
चटपटे खाने हो।
सोचेर फजुल खर्च नगर्नु यो भाइको लागि।
विशेष
बहिनी लास्टमा पऱ्यो साथीहरू, बहिनीको लागि दिनुपर्थ्यो है फर्स्टमा। यो एकदम फेरि सहयोगी छ क्या हामीलाई, एकदम माथि हामी नभएको बेला गरिदिइरहेको छ नि त। यो बहिनीको लागि यो पनि रुनु लागिरहेछ, रुनु चाहिँ हुँदैन ल जिन्दगीमा, त्यही हो।
हाँस्दैछ त भाइ त।
पैसा पनि मैले सबैलाई वितरण गरिसकेँ होइन साथीहरू। अब त्यही हो, बोलीहरूमा गडबड छुटछाट होइन, अब तलमाथि भएमा क्षमा प्राप्ति छु होइन। अब के भन्न चाहनुहुन्छ भनेमा चाहिँ अब थोरै सोध्नेछु, अब मिलाएर बुझिदिनु होला। अब खासै अब सोसियल मिडियामा एक्टिभ पनि हुनुहुन्न नि त कोही कसै, अनि त्यही भएर चाहिँ अलिकति बोल्नमा पनि बानी छैन भने चाहिँ त्यसको लागि माइन्ड नगर्नु होला भन्न चाहन्छु। आपा आमालाई म सोध्न चाहन्छु होइन, उहाँ युएसएमा बस्दै आउनुभएको नाना दाई अनि उहाँको बुहारीहरू सम्पूर्ण फ्यामिलीलाई चाहिँ के भन्नुहुन्छ त, परिवारलाई धेरै धेरै धन्यवाद दिनु,
धेरै धेरै धन्यवाद पनि। अब
सधैँ खुसियाली छाओस् होइन, परिवारमा सुख शान्ति होस् अनि सधैँ उन्नति प्रगतिको कामना गर्छौँ हामी चाहिँ।
खुसियाली छ। त
मेरो आमा र आपाको तर्फबाट चाहिँ मैले नै बोल्दै त साथीहरू, त्यही हो।
म जान्दिनँ नि त बोल्नु।
अनि यता जेठा दाइ भाउजूलाई सोध्न चाहे, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
अब के भन्नु र, अब उहाँहरूले अब मेरो बुढी अब सुत्केरी भएको अब अवस्थामा घरको हालत नै यस्तो देखेर होला सायद दुःख अलिकति छ। अब के गर्ने, त्यही दुःख भएको कारणले अब गरिब पनि छौँ अलिकति, अनि त्यही भएर अब पैसा उहाँहरूले पठाइदिनु भएको छ, अब गरिबी देखेर होला।
म धन्यवाद छ होइन। र गरिबी चाहिँ अलिकति भन्नु मिल्दैन, किनभने होइन गरिब चाहिँ जुन होइन हात खुट्टा होइन आँखा नदेखिने हुन्छ नि त्यो मान्छे चाहिँ गरिब हुन्छ क्या, उहाँहरूले गरी खानु सक्दैन नि त। हामी भनेको त एकदम धनी हो क्या, हामी त अब पौराख गरेर खानु सकिन्छ नि त। यो चाहिँ अब गरिब देखेर भन्दा पनि उहाँहरूले अलिकति डाइटहरू खाओस् भनेर चाहिँ पठाइदिनु भएको हो। यो मायाले, मायाको चिनो। अनि हामीले अब स्वीकार्नु पनि भो भन्नु पनि सकिएन होइन, उहाँहरूले अब तत्काल पठाइदिइहाल्नु भएछ। त्यही हो, दाईको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ है सम्पूर्ण अब तपाईँहरूको परिवारलाई। अनि यता हाम्रो माइलो दाई भाउजू उहाँ माथि बसिराख्नु भएको छ अलिकति टाढो होइन।
हामी यता छौँ।
ल केही भनिदिनु नि त अब उहाँहरू परिवारलाई सबैजनालाई।
रक्सीको पानी कस्तो भयो?
अब म चाहिँ के भन्नु चाहेँ भने साथीहरू, अब उहाँहरूलाई चाहिँ युएसएमा बस्दै आउनुभएको घर फ्यामिली सम्पूर्णलाई विशेष त धन्यवाद दिन्छु म। हामी सम्पूर्ण हाम्रो भाइको अल फ्यामिलीलाई हेर्नुभएकोमा धन्यवाद दिँदै यति यहाँभन्दा चाहिँ म के बोल्नु पनि जान्दिनँ, यति नै भन्न चाहेँ साथी।
हजुर, मिलाएर बुझिदिनु होला भन्न चाहन्छु है त। अनि यता हाम्रो भाइ बहिनी के छ त भन्नु केही छ? ल उहाँहरूको तर्फबाट पनि मै तपाईँहरूलाई भन्छु है, सबै मेरो सम्पूर्ण मेरो परिवारमा चाहिँ हुनुहुन्छ अहिले 12 जना पुगिसकेको छौँ है हामी चाहिँ।
टोटल परिवार। र हामी चाहिँ माथि गोठतिर बस्दै आइरहेको छु मैले। अनि हामी सबै परिवार चाहिँ गाउँमा हुनुहुन्छ अरू चाहिँ, अनि म चाहिँ माथि गोठतिर बस्छु। अनि सबै परिवारमा चाहिँ हामी 12 जना छौँ। 12 जनाको परिवारले चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सुख शान्ति समृद्धि छाइरहोस् र अनि अझै प्रगति उन्नति गर्दै जानुहोला।
ए
अनि मानवतामा यति धेरै गर्नुभएको छ, यस्तो सहयोगहरू अब हामीलाई त गर्नुभयो होइन, अझै दिनदुखीहरूलाई पनि सकेको सहयोग गर्नुहोला भन्न चाहन्छौँ। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब परिवारको कुरा गर्दा गर्दै अब चाहिँ म सबै दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु, तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएर धेरैचोटि अब यो चाहिँ हामीले लगभग हामीलाई चाहिँ यो मायाले पठाइदिनु भएको यो रकम र अगाडि पनि पठाउनु भएको थियो एकजना नानाले, उहाँ नाना पनि बोल्दै हुनुहुन्छ हामीसँग फेसबुकमा होइन, कन्ट्याक्टमै हुनुहुन्छ। अनि यो चाहिँ दोस्रोचोटि र अन्य धेरै साथीहरूले पनि पठाउनु खोजिराख्नु भएको छ, तर हामीले चाहिँ अब भाडा लाग्छ भनेर चाहिँ हामीले अलिकति मानेनौँ, मानेको पनि छैन। र अब उता युएसएबाट चाहिँ हामीलाई सोध्दै नसोधी नाम र नम्बर चाहिँ माग्नुभएको थियो, मैले दिएँ। अनि उहाँहरूले फेरि पठाइदिनु भएछ पैसा। अनि पठाइदिइसकेपछि नस्वीकार्नु पनि सकिएन, त्यही भएर चाहिँ स्वीकारेर अब तपाईँहरूलाई के कस्तो भयो होइन, हामीले चाहिँ मैले लिएर सम्पूर्ण परिवारहरूलाई चाहिँ मैले सबै पैसाहरू बाँटिदिएँ र हाम्रो लागि पनि पठाएको छ। हाम्रो लागि चाहिँ सबैभन्दा धेर छ है साथीहरू, फेरि किन नदेखाएको भन्नुहुन्छ होला, हाम्रो लागि धेरै छ पैसा, त्यही भएर हामीले चाहिँ देखाउन चाहिनौँ तपाईँहरू सामु। र अब यता त सबैलाई देखाएर चाहिँ तपाईँहरू सामु पैसा दिएको छु। तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो परिवारहरू चाहिँ यिनै यति नै छौँ र मेरो बुढी चाहिँ त्यहाँनिर रक्सी फाट्दै हुनुहुन्छ र छोरीलाई पनि हेर्दै हुनुहुन्छ। त्यही हो, तपाईँहरूको दर्शक श्रोताहरूको यो माया साथ सपोर्ट सधैँ यति धेरै पाइरहेको छौँ, अझै धेरै माया साथ सपोर्टको आशा राखेको छौँ हामीले चाहिँ, र अझै धेरै माया गरिदिनु होला। हाम्रो आशा भरोसा भनेको तपाईँहरूमा छ। र अब देशमा आफ्नो देश छोडेर कर्मभूमिमा गएर चाहिँ दुःख गरेको पैसाहरू यसरी हामीलाई पठाइदिनु भएको छ। के भन्नु, यति नै हो। अब मेरो आमा रुनुभयो थोरै, अब मेरो आमाको चाहिँ अब त्यही हो, छोरी मान्छेको चाहिँ सानो मन हुन्छ, कमलो मन छ होइन, खुसीले भए पनि रुइहाल्नुहुन्छ। अनि त्यही हो, दुःख सुख आफ्नो ठाउँमा छ।
अहिले लडिन्छ
अझै धेरै दुःखहरूको बारेमा, सङ्घर्षको बारेमा होइन, हामी अरू भिडियोहरू पनि ल्याउनेछौँ। र केही समयपछि मेरो दाइले पनि च्यानल खोल्दै हुनुहुन्छ, त्यो च्यानलमा चाहिँ अलिकति यस्तै दुःख सुखको कुराहरूको होइन प्रोकास्ट भिडियोहरू जस्तो पनि आउनेछ।
लड्छ सही। खोइ सुरन
प्लिज वेटिङमा बसिदिनु होला भन्न चाहन्छु।
लगाऊ, मागेर लगाऊ।
र त्यही त होइन, कुरा सुनेर मेरो अलिकति के भयो त,
बोल्नु जान्ने पो बोल्नु
म चाहिँ फेरि बोलेपछि एकोहोरो बोल्छु है, त्यसको लागि कोही पनि माइन्ड नगर्नु होला।
बोल्नु जान्दैन म। पुगेको हो।
ल सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब भनिदिनु नि त।
सबैले लाइक कमेन्ट share गरिदिनु होला।
सबैले लाइक कमेन्ट subscribe गरिदिनु होला।
हस् त, धन्यवाद।
भन्नु त आउँदैन।
फेरि एकचोटि like comment share subscribe गरेर अल नोटिफिकेसन थिचिदिनु होला।
like comment share subscribe थिचिदिनु होला।
र माथि पुऱ्याइदिनु होला।
ओके साथीहरू, 100K है त, अब 100K celebration छिटै गर्न पाऊँ, तपाईँहरूकै हातमा छ। ओके साथीहरू, यहीँबाट आजको भिडियोमा हामी बिदा हुन चाहन्छौँ।
पोल्छ नानी, पोल्छ है।
बाई बाई, सबै बाई बाई गरिदिनु नि त, Bye bye.
बाई।
धन्यवाद।